नेकपा एमाले सरकारको नेतृत्वमा छ। सरकारको नेतृत्वमा रहेर गर्नुपर्ने काम उसले गरिरहेको छ या छैन, त्यसको लेखाजोखा हुनेछ नै। तर जागरणको नाममा एमाले सडकमा पनि उत्रदैछ। सरकारको नेतृत्व लिएपछि जिम्मेवारी पूरा गर्नेतर्फ लाग्ने कि सडकमा पनि कब्जा जमाउन खोज्ने? एमाले गर्ने जागरण सभाको पूर्व सन्ध्यामा यो प्रश्न पनि उठ्न थालेको छ।
मुलुकमा बढ्दो अराजकता, अस्थिरताका विरुद्ध लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि विधिको शासन र कानुनी राजका पक्षमा जनमत निर्माण गर्ने उद्देश्यका साथ शुक्रबार सत्तारूढ एमाले जागरण अभियान कार्यक्रमको आयोजना गर्दैछ। सत्तामा रहेर सरकारका तर्फबाट गराउन सक्ने कामहरू गर्न किन सडकमा? के सरकारले सडकमा उत्रेर शक्ति प्रदर्शन गर्न मिल्छ? एक हिसाबमा शक्ति प्रदर्शन ठानिएको यो सभा माओवादीले गत कार्तिक 10 गते काठमाडौँमा गरेको शक्ति प्रदर्शनको जवाफ त होइन आदि इत्यादि प्रश्न प्रदर्शनलाई लिएर उठ्न थालेका छन्। के यो आवश्यक नै थियो त?
कसैप्रति लक्षित कार्यक्रम होइन। नेकपा एमाले एउटा जागरण अभियान, अहिलेको मुलुकमा जुन खालको एउटा अराजकता बढ्दैछ, अलिकति नकारात्मकतावादलाई फैलाउने कोसिस हुँदैछ, राष्ट्रिय एकतालाई खण्डित गर्ने कोसिस हुँदैछ, जातीय र साम्प्रदायिक विद्वेषहरू भड्काउने दुष्प्रयत्नहरू हुँदैछन्। त्यस्तो अवस्थामा राष्ट्रिय एकतालाई सुदृढ गर्न, सामाजिक सद्भावलाई बलियो बनाउन, हाम्रो चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने उद्देश्यले नेकपा एमाले जागरण अभियान गरेको हो।
सभाका संयोजक राजन भट्टराई भने एमालेको महत्त्वपूर्ण मानेको भनेको सभा छाडेर कम्बोडियातर्फ लागेका छन्। उनी किन त्यता लागे यसबारेमा पनि विभिन्न प्रश्न उठाउन थालिएको छ।
सरकारलाई, नीतिलाई, नेतृत्वलाई, विधिलाई, विधानलाई नटेर्ने खालको जो जनमत सिर्जना गरिएको छ, देशभित्र देशबाहिर कसले कसले हात हालेका छन्, यसको खिलाफमा हामी यति बेर उत्रिनुपर्छ। हामी सरकारमा भए पनि उत्रिनुपर्छ, विपक्षमा भए पनि उत्रिनुपर्छ। किनभने लोकतन्त्रको विकल्प अर्को चिज हुन सक्दैन, निरङ्कुशता अथवा अराजकता हुन सक्दैन। लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा, संविधानको पक्षमा, सरकारको पक्षमा, समग्र डेमोक्रेसीको पक्षमा, गणतन्त्रको पक्षमा लाग्नु नै हाम्रो भोलिको कार्यक्रम हो।
यति मात्र नभई सार्वजनिक बिदाको दिन शनिबार सभाको आयोजना नगरेर शुक्रबार नै गर्दा आइपर्ने कठिनाइतर्फ एमाले नेतृत्वको ध्यान नगएको टीका टिप्पणी पनि हुन थालेका छन्। शुक्रबार सरकारी कर्मचारी र विद्यार्थीहरूले खेप्न सम्मको शास्ति खेप्नुपर्नेछ। ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुनेछ। बिदाले आजित नेपाली जनतालाई शुक्रबार काठमाडौँ उपत्यकाको हकमा भने सरकारी कार्यालयहरूले त्यही छनक दिनेछन् नै।
माननीय प्रधानमन्त्रीको विरुद्धमा नक्कली कारोबार देखाएर, नक्कली खातापाता देखाएर इन्डोनेसियामा अन्त अन्त सम्पत्ति थोपारेको छ भन्ने खालको अनर्गल प्रचार गर्ने र एउटा आफ्नो सम्मानित नेताहरूलाई चाहिँ बदनाम गर्ने काम पनि भएको छ भने सहकारीको पैसा तिर्नु पर्दैन, बैङ्कको पैसा तिर्नु पर्दैन, न्यायालयको निर्णय मान्नु पर्दैन, प्रहरीको इन्भेस्टिगेसन मान्नु पर्दैन, यो कुनै संरचना प्रजातान्त्रिक लोकतान्त्रिक संस्कार संस्कृतिको संरचना मान्नु पर्दैन भनेर देशमा कुनै बेला कुनै पदमा बसेका मानिसहरूले नै त्यो कर्म गरेपछि अब यसको झन्डा त कसैले कसैले उठाउनु पर्थ्यो। कि त हामी लोकतन्त्रको पक्षमा लाग्नु पर्यो, कि त अराजकताको पक्षमा लाग्नु पर्यो।
हुन त राजनीतिक दलहरू यस्ता कार्यक्रम गर्न स्वतन्त्र छन्। जागरण सभाको आयोजना एमालेको अधिकारभित्रको कुरा पनि हो। तर के सरकारमा हुँदा सरकारमा बसेर सम्बोधन गर्न सक्ने सुशासनको नारा लगाउन उसले सडकमा नै उत्राउनु पर्ने हो र? यो प्रश्नको जवाफ पनि एमाले नेतृत्वले दिनेछ नै।